अहिले जे देखिएको छ, यदि उहाँहरूकै कारणले हामीमाथि कारवाही गरिएको हो भने, यो कारवाहीले अन्ततोगत्वा क्षति कसलाई गर्छ भनेर भन्दा जो मान्छे आफ्नो स्वार्थमा हामीलाई कारवाही गर्नुपर्छ भनेर लाग्यो उहाँलाई गर्छ। त्यो हामी जब पार्टीसँग जोडिरहन्छौँ भने हामीलाई भएका चाहिँ हाम्रा कारणले फेरि कहाँ गएर नोक्सान हुन्छ भन्दा पार्टीलाई नोक्सान हुन्छ। त्यो भएको भएर चाहिँ के हो भन्दा अब केन्द्रीय नेतृत्वलाई उहाँले जो जसलाई आफ्नो ठान्नुभयो उहाँलाई खुसी पार्न टिकट नै दिएर पठाउनु पर्ने, अनि आइसकेर चुनाव जितेर अथवा हारिसके पछाडि कोही व्यक्तिलाई कारवाही गर्नु पर्यो भनेर भन्दा फेरि उहाँहरूलाई खुसी बनाउन हामीलाई नि कारवाही गर्ने हो भने यो पार्टी कसरी चल्छ? यो पार्टीमा कार्यकर्ता कसरी बस्छन्? कसरी यो कार्यकर्ताले पार्टी र पार्टीको नेतृत्वलाई विश्वास गर्छ? विश्वास गर्ने वातावरण सबैभन्दा ठुलो कुरो के हो भन्दा हामी पार्टीमा किन जोडिन्छौँ? के पार्टीले हामीलाई खाना लाउन दिएको छ? हामीले पार्टीको भर परेर हामीले हाम्रा कुनै व्यवहार गरेका छौँ? हामीले हाम्रा छोरछोरी पढाउने, हाम्रा व्यवहार चलाउने, हामीलाई लाउने खाने कुरा के पार्टीले दिया छैन नि। हामी सबै कुरा गुमाएर आफ्नो आफ्नो के अरे जिन्दगी मात्रै होइन, समय मात्रै होइन, हामी आफू पालिएर आफ्नो आफ्नो खर्चमा होइन, हामीले आफ्नो बाबुबाजेको पैतृक सम्पत्ति बेचेर छोरछोरीले श्रीमतीले जागिर खाएका पैसाले पकेट खर्च बनाएर हामीले राजनीति गरिरहँदा र हामी सङ्गठनमा जोडिरहँदा अनि जो मान्छे लागिरहेको छ तिनै मान्छेलाई खेद्ने हो भने भोलि कसको विश्वास हुन्छ? हामी यत्रो जम्मै कुरो गुमाएर नि हामी किन पार्टी यहाँ जोडिएको भने पार्टीमा रहेका नेताहरूलाई हामी कति विश्वास, नेता भनेको ईश्वर देउता हुन्, जसरी देउताले गल्ती गर्दैनन् भन्छन् त्यस्तै नेताले नि गल्ती गर्दैनन् भन्छन्। हामीले घर परिवारका कुरा मानेनौँ, बाउआमाका कुरा सुनेनौँ, बाउआमालाई विश्वास गरेनौँ। एउटा नेताले बाउआमाले घरै दुध र भात खा भनेर भनेको कुरालाई हामीले मानेनौँ। तर हाम्रा नेताले आन्दोलनको कार्यक्रम राखेर जुलुसमा जा, पुलिससँग भिड, जेल जान तयार हो, जे पर्छ त्यो सहन तयार हो, राजनीति यहाँ चाहिँ के अरे पार्टीलाई जोगाएर राख भन्दा हामी जेल जान तयार भएको मान्छे, हातगोडा भाँचिँदा चाहिँ के अरे गाउँ छोड्न र घर छोडेर विस्थापित भएर भाडामा बस्न तयार भएको मान्छे, यो सबै कुरा के हो भन्दा हामीले नेतासँग विश्वास गरेर हो नि त। जब नेतासँग हामीले किन विश्वास गऱ्यो भन्दा नेतासँग विवेक हुन्छ र नेताले विवेक पुर्याउँछ र पार्टीभित्र अन्याय हुन दिँदैन भनेर। जब नेता यो वा त्यो कारणले आफ्नो विवेक कहीँ स्वार्थमा लगेर बिक्री गर्छ, कुनै स्वार्थमा लगेर कसैसँग सम्झौता गर्छ भने त्यो बेला नेताको विश्वास र विवेकमा विश्वास गर्ने कार्यकर्ता पार्टीसँग रहन सक्छन्? रहँदैन। जनताले सहयोग गर्न सक्छन्? गर्न सक्दैनन्। त्यो भएर अहिले पछिल्ला दिनमा के हो भन्दा यति धेरै पार्टी कमजोरी हुँदै गएका छन्। तपाईँ अहिले पछिल्लो दिन आउँदा किन राजाका नाममा चाहिँ सडकमा मान्छे निस्किए? यही जनता होइन,